विक्रम सम्वत 2082 सालको धनु राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार तपाईको राशि स्वामी गुरु बृहस्पतिदेव सप्तम भावमा यो वर्षभरि रहनेछन्, जो कि तपाईको लागि शुभ फलदायी रहनेछन्। राहुको तृतीय स्थानमा वर्षभरि उपस्थिति रहनेछ। केतु ग्रह तपाईको भाग्य स्थानमा रहनेछ भने शनिदेवको यो वर्षदेखि चतुर्थ सुखको भावमा आगामी 2.5 वर्षसम्म उपस्थिति रहनेछ र यो अवधिभरि तपाईमाथि शनिको अढैयाको दशा जारी रहनेछ। यद्यपि शनिको दशा लागे पनि आत्तिहाल्नुपर्ने अवस्था भने रहने छैन। अन्य ग्रहहरूले तपाईलाई शुभ फल दिने नै छन्। कुन ग्रहले तपाईलाई शुभ फल दिनेछन् र शनिको अढैयाको दशामा के कस्ता शुभ अशुभ प्रभाव हुन सक्नेछ, वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा अवश्य लेख्नुहोला। म तपाईँको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछु। नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। धनु राशि हुने जनहरूको लागि यो 2082 साल सुखी, खुसी र समृद्धिको वर्ष रहन सकोस्, यही शुभकामना व्यक्त गर्दछु। यो 2082 सालको धनु राशिको कुण्डली अनुसार यो वर्ष तपाईँको लागि पछिल्लो वर्षहरूभन्दा यो वर्ष धेरै क्षेत्रहरूमा सकारात्मक र उत्साहजनक उपलब्धिको वर्ष रहने देखिन्छ। धनु राशिको लागि पछिल्ला वर्षहरू त्यति सहज र उपलब्धिहरूको वर्ष रहेको थिएन। अनेकौं बाधा, अडचन र सोचे जस्तो भएको थिएन। तर यो वर्षदेखि भने केही सकारात्मक सुरुवातको वर्ष रहनेछ। मनमा उत्साह र उमङ्ग सहित आर्थिक स्तरलाई सुधार गरेर लैजान सकिने वर्षको रूपमा रहने देखिएको छ। यो वर्षभरि तपाईँको राशिदेखि सातौं स्थानमा तपाईँको राशि स्वामी गुरु बृहस्पति रहनेछन्, जो कि तपाईँको लागि शुभ फलदायी रहनेछन्। बृहस्पति सप्तम विवाह एवं पार्टनरको भावमा गोचरमा रहनुलाई शुभ फलदायी र उत्साहजनक शुभ फल दिने गर्ने ग्रहको रूपमा मानिने गरिन्छ। सप्तम स्थानको बृहस्पतिको लाभ स्थानमा तपाईँकै राशिमा र तृतीय पराक्रम स्थानमा पनि शुभ फल दिने दृष्टि हुने गर्छ। त्यसैले यो वर्ष तपाईँको लागि धेरै चुनौतीहरूको बीच पनि एकपछि अर्को महत्त्वपूर्ण अवसरहरू मिल्नाले आर्थिक स्तरलाई सुधार गरेर लैजान सक्षम भइनेछ। मन प्रसन्न रहनेछ। नोकरी तथा व्यापारको क्षेत्रहरूमा यो वर्ष राम्रै नाफा लिन सकिनेछ। तपाईँको बौद्धिक क्षमतामा वृद्धिसँगै समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। यो वर्ष यात्राहरूमा जाने अवसर मिल्नेछ। ती यात्राहरू तपाईँको लागि सफलताको यात्रा हुनेछन्। तपाईँलाई दाजुभाइ, साथीभाइ, इष्टमित्र सबैबाट साथ र हौसला मिल्नाले जोखिमयुक्त कामहरू पनि सजिलै बनाउन सकिने वर्ष तपाईँको लागि रहेको छ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती कामहरू तपाईँले प्रयास गर्नुहोला, ती कामहरू बन्नेछन्। रोजगारीको खोजीमा हुनुहुन्छ भने तपाईँको क्षमता अनुसारको कुनै न कुनै जीविकोपार्जन गर्न सकिने काम तपाईँले पाउन सक्नुहुनेछ। पछिल्ला रोगहरू भए, पछिल्लो वर्षमा निको नभएका कुनै रोगहरू छन् भने यो वर्ष सन्चो भएर जाने, तपाईँमा उत्साह बढ्ने, हौसला बढ्ने र केही नयाँपन गरेर जाने वर्षको रूपमा यो वर्ष तपाईँलाई रहेको अवस्था हो। पारिवारिक जीवन, दाम्पत्य जीवनमा भने पतिपत्नीबीच मतभेद जारी नै रहने देखिएकाले एक आपसमा सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला। सन्तानबाट राम्रै उपलब्धिहरू प्राप्त हुनेछन्। विदेशको भूमिमा रहेर काम गर्नेहरूलाई, वैदेशिक क्षेत्र सम्बन्धित काम गर्नेहरूलाई समय राम्रो रहनेछ। विद्यार्थीहरूलाई यो वर्ष सफलताको वर्ष रहने देखिएको छ। सेवा तथा जागिरको क्षेत्रमा पनि मान सम्मान बढ्नुको साथै तपाईँद्वारा गरिएका प्रत्येक परिश्रमको उच्च ओहदाका व्यक्तिले तारिफ गर्नेछन्। खास गरी यदि तपाईँ शिक्षण संस्था, परामर्श सेवा, धार्मिक गतिविधि तथा नेतृत्वदायी भूमिकामा रहेर कार्य गर्नेहरूलाई दोहोरो लाभ लिन सकिने वर्ष तपाईँको लागि रहनेछ। तर आवश्यकताभन्दा बढी अरूलाई सुझाव दिन खोज्ने बानीले गर्दा आफै आलोचित पनि भइन्छ कि भन्ने देखिएकाले अरूको बारेमा अनावश्यक चासो नदिनुहोला। खेलकुद, मनोरञ्जन, गीत, सङ्गीत, कला, लेखन, सम्पादन, पैतृक पेसा आदि गर्नेहरूलाई समय उत्तम रहेको छ। तर स्वास्थ्यको पनि ख्याल राख्नुहोला, खानपिनमा ध्यान दिनुहोला। सुगर, प्रेसर, ग्यास्ट्रिक आदि हुन सक्ने देखिएकाले या पुरानो रोग छ भने विशेष ध्यान दिनुहोला। आर्थिक क्षेत्र पनि बलियो नै रहनेछ। खर्च पनि बढ्न सक्नेछ, तर शुभ कामको लागि हुनेछ। आर्थिक कमीको कारण कुनै पनि काम रोकिनुपर्ने अवस्था भने तपाईँको लागि आउने छैन। आर्थिक अवस्था बलियो नै रहनेछ। सहयोगीहरूको साथ र समर्थन मिल्नाले हौसला त थपिनेछ नै। छिट्टै विश्वास गरेर नवीन कामको लागि ठुलो रकम भने नदिनुहोला। त्यो रकम पछि उठाउन तपाईँलाई गाह्रो हुनेछ। त्यसैले आर्थिक कारोबार गर्दा अलि बढी चनाखो चाहिँ हुनुपर्नेछ तपाईँले, नत्र तपाईँबाट अरूले धेरै फाइदा लिन खोज्नेछन् र तपाईलाई नोक्सानीमा पुर्याउन सक्ने हुँदा यसप्रति पनि अलि सजग रहनुपर्नेछ तपाईँले। राहु ग्रह तपाईँको लागि यो वर्ष शुभ फलदायी रहनेछ। राहुको तृतीय स्थानमा उपस्थितिले तपाईँलाई यो वर्ष यात्राहरूमा जाने अवसर मिल्ने, भाइ बहिनीको साथ मिल्ने, कर्म क्षेत्रमा सहयोगीहरूको साथ मिल्ने र तपाईँमा हिम्मत, जोस, जागरमा कुनै कमी हुने छैन। नसोचेको र नचिताएको ठाउँबाट अचानक लाभ मिल्न सक्नेछ। पछिल्ला वर्षहरूमा आश मारेका ठाउँबाट अचानक काम बन्नाले मनमा उत्साह थपिनेछ। तपाईलाई राहुको दशा महादशा छ भने पनि यो वर्ष राहु तपाईको लागि सफलताको लागि प्रयास गरिने प्रत्येक सङ्घर्षमा अचानक सफलता दिलाउनेछ। प्रयास पनि तपाईले जारी राख्नुहोला। तपाईको राशिदेखि चतुर्थ स्थानमा यो वर्षदेखि शनिदेवको प्रवेश हुनेछ। आगामी 2.5 वर्षसम्मको लागि शनिको चतुर्थ स्थानमा रहुन्जेल तपाईमाथि शनिको अढैयाको दशा रहनेछ। तपाईको जन्म लग्न कुण्डली अनुसार तपाईको चिनामा शनिको शुभ प्रभाव छ र शनिको दशा महादशा चलिरहेको छ भने यो वर्ष तपाईलाई लामो समयदेखि घर गडेरी, भवन निर्माण, भूमि भवन आदि जोड्नुहुनेछ। सम्पत्ति जोड्न मन जानाले तपाईमाथि आर्थिक बोझ पनि थपिन सक्नेछ, तर यसबाट तत्कालै लाभ नमिले पनि भविष्यको लागि जग बसाउने काम हुनेछ। तर आफूसँग सरोकार नभएको विषयमा चासो नदिएर घर परिवारमा सबैको साथ र समर्थन लिएर अघि बढ्नुहोला। अढैयाको दशा भए पनि तपाईको जन्म कुण्डलीमा शनिको आफ्नै राशिमा, मित्र राशिमा, उच्च राशिमा र 3, 6, 11औं स्थानमा शनि भएका व्यक्तिहरूलाई शनिको नकारात्मक फल भने मिल्ने छैन। यस्ता व्यक्तिहरूको लागि शनिको दशामा पनि शुभ फल मिलि नै रहनेछ र उच्चाइमा पुग्न सफल हुनेछन्। तर तपाईले यो वर्ष शनिको जप शान्ति गरे अझ बढी शुभ हुनेछ र शनिको नकारात्मक प्रभाव कम हुन सक्नेछ। आर्थिक दृष्टिले धनु राशिको लागि यो वर्षका जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिनाहरू भाग्यशाली र शुभ महिनाहरू रहेका छन्। साउन महिना भने तपाईको लागि अशुभ महिना रहनेछ, त्यसैले यो महिना अलि होसियारी अपनाउनुहोला। धनु राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछन्। यो थियो विक्रम सम्वत 2082 साल र इस्वी सन् 2025 र 26 सालको वार्षिक धनु राशिफल।